नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले दिएको एउटा अभिव्यक्तिले पार्टीभित्रै हलचल मच्चाएको छ। काँधमा मरेको सिनो हालेर हिँड्न सकिँदैन भन्ने उनको शब्दले पार्टीभित्र कम्पन ल्याएको छ। झाँक्रीले पार्टी अध्यक्ष माधव कुमार नेपालमाथि पतञ्जलि जग्गा प्रकरणमा दायर भ्रष्टाचार मुद्दालाई सम्बोधन गर्दै पार्टीमा अर्ली महाधिवेशनको माग गरेपछि नेकपा यसको नेतृत्व तह एकाएक झस्किएको छ। नेपाल झाँक्री सम्बन्ध केही वर्षदेखि चिसिएको थियो, तर यो पटक झाँक्रीले सार्वजनिक रूपमा अध्यक्षमाथि उठेका कानुनी, नैतिक र राजनैतिक सङ्कटको सन्दर्भ उठाएर नेतृत्व नै बदल्नुपर्ने धारणा राखेपछि पार्टी पंक्ति आत्तिएको छ। महाधिवेशन अघि नै नेतृत्व परिवर्तनको माग गर्नुलाई पार्टीले असहमति मात्र होइन, अनुशासनहीनता ठानेको संकेत देखिएको छ। झाँक्रीको भनाइ स्पष्ट छ, सङ्कट आयो भने भाग्ने होइन, सामना गर्ने हो। नेतृत्वमाथि नै प्रश्न उठेका बेला संस्थागत रूपमा पुनर्गठन गर्नु र हलबाट नयाँ नेतृत्व छान्नु आवश्यक रहेको उनको तर्क हो। जसको घरमा आगो लागेको छ उसैले बाल्टिन लिएर दौडिनुपर्छ भने चाहिँ नेपाल निष्क्रिय रहेको बेला नयाँ नेतृत्व आउनुपर्ने उनको माग हो। झाँक्रीले दिएको तीव्र अभिव्यक्तिलाई लिएर पार्टी महासचिव घनश्याम भूषालले तुरुन्तै निर्देशन जारी गर्दै माधव कुमार नेपालबारे सार्वजनिक रूपमा नबोल्न चेतावनी दिएका छन्। पार्टीको आधिकारिक धारणा विपरीत बोलेमा कारवाही हुन सक्ने संकेत समेत दिएको छ। यस्तो स्थितिमा पार्टीभित्रको बहस नियन्त्रणभन्दा बाहिर जान सक्ने संकेत दिन थालेको छ। पार्टीले हालको अवस्थामा सार्वजनिक रूपमै आलोचना गर्नेलाई अनुशासनहीन ठान्छ भने झाँक्री जस्ता नेताको नजरमा यही मौनता र सिनो काँधमा हाल्ने प्रवृत्तिले पार्टीको विघटन निम्त्याउनेछ। झाँक्रीको यो अभिव्यक्तिमा व्यक्तिगत र राजनैतिक पृष्ठभूमिको असर देखिन्छ। पार्टी गठनको समयदेखि नै अध्यक्ष नेपालको नजिक रहेकी झाँक्री पछिल्लो वर्षहरूमा पटक पटक नेतृत्वबाट बेवास्ता हुँदै आइन्। मन्त्री पदबाट फिर्ता बोलाइनु, उपाध्यक्ष पदमा पराजय र गुल्मीबाट चुनावमा हार बेहोर्नु परेका यी घटनाहरूले उनको पार्टीप्रति असन्तुष्टि गहिरिएको बुझ्न गाह्रो छैन। घाम तातो हुँदा मात्र सर्प निस्कन्छ भने झैँ झाँक्रीको बोलीको समय र कारणलाई स्पष्ट पार्छ। पार्टीले गठनको 4 वर्ष पूरा गर्न लागिरहेको बेला नेतृत्वमाथि नै भ्रष्टाचारको आरोप लाग्नु अनि त्यसै बेला एक अग्रज नेतृद्वारा पुनर्गठनको माग आउनु संयोग मात्र होइन। पार्टीको हालको स्वरूप र केन्द्रीय समितिप्रति उनको टिप्पणी पनि त्यत्तिकै गम्भीर छ। अर्कोतिर महाधिवेशन अगाडि बढाउने कुरा सजिलो छैन। सत्ताबाट टाढा पुगेको, साङ्गठनिक रूपले कमजोर र कार्यकर्ताको मनोबल घटिरहेको बेला महाधिवेशन भन्नु आफैमा जोखिमपूर्ण छ। पार्टीभित्र माधव नेपालको 4 दशक लामो राजनीतिक यात्रा, आन्दोलनको पृष्ठभूमि र स्थापित नेताको हैसियतलाई लिएर सम्मान नहुने होइन, तर यो सम्मानले अबको युवा राजनीतिलाई उत्तरदायित्वमा बाँध्न सक्दैन भन्ने झाँक्रीको संकेत पनि बुझ्न सकिन्छ। विशेषतः युवाहरूमा वैचारिक स्पष्टता र नेतृत्वको आलोचना गर्ने प्रवृत्ति बढ्दो छ। यस्तो अवस्थामा राजा मरेको 24 घण्टामै नयाँ राजा घोषणा हुन्छ भन्ने राजनीतिक यथार्थ नकार्न सकिँदैन। पार्टीले हाल महासचिव घनश्याम भूषालको निर्देशन मार्फत नेतृत्वको बचाउ गरेको देखिन्छ, तर निर्देशनले आलोचनालाई नियन्त्रण गर्न सक्दैन। आलोचना झन चर्को स्वरमा फेरि आउने निश्चित छ। झाँक्रीको आवाजलाई दमन गर्नु वा नजरअन्दाज गर्नु दुवै विकल्पले पार्टीलाई फाइदा गर्ने छैन। बरु यस्तो आवाजलाई छलफलमा ल्याएर आन्तरिक लोकतन्त्रको अभ्यास गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। किनभने प्रश्न नेतृत्वको अस्तित्व मात्र होइन, पार्टीको भविष्यको दिशाबारे हो। झाँक्रीको अभिव्यक्तिले पार्टीभित्र दबिएको असन्तोषलाई सतहमा ल्याएको छ। यसलाई सम्बोधन नगरेमा त्यो असन्तोष ठूलो बग्ने खोला बन्न सक्छ। त्यसैले अब नेकपा एकीकृत समाजवादीका लागि विकल्प दुईवटा छन्। पहिलो, झाँक्री जस्ता असन्तुष्ट नेताहरूलाई कारवाही गर्ने वा आन्तरिक बहस मार्फत असन्तोषका कारण पहिचान गर्दै नेतृत्वको पुनः गठनको बाटो रोज्ने। नेतृत्व नै विवादमा परेको अवस्थामा नेतृत्वकै निर्णय र निर्देशनले असन्तोष नियन्त्रण गर्न सक्दैन, बरु खुला बहस र संस्थागत निर्णय प्रक्रिया मार्फत समाधान खोज्नुपर्छ। नेकपा यसभित्र अहिले देखिएको सङ्कट नेतृत्वको असफलता मात्र होइन, समय अनुसार संस्थागत सुधार गर्न नसकेको संरचनाको परिणाम पनि हो। यो सुधार आज नगरे भोलि ढिलो हुनेछ। झाँक्रीको बोली त्यति शालीन नभए पनि उसको सार भने गम्भीर छ। राजनीतिमा शक्तिको सन्तुलन भनेको विचार र व्यवहार दुवैको मेल हो। विचार प्रष्ट हुँदा पनि व्यवहार आक्रामक भयो भने संस्था डगमगिन्छ। आज नेकपा यस यही दोबाटोमा उभिएको छ। मुक मौनता रोज्ने कि सुधारको साहसिक बाटो लिने? झाँक्रीले देखाएको सिनो पार्टीले काँधमा बोकिरहन खोजे त्यो सडेर गन्ध आउँछ। त्यो गन्धले संगठन मात्र होइन, विचार र आन्दोलनलाई समेत संक्रमित पार्छ। त्यसैले अब समय नेतृत्व बदल्ने हो या नबदल्ने भन्दा पनि संगठन पुनर्संरचना गरेर नयाँ ऊर्जा दिनुपर्ने बेला आएको छ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।